हामीले पहिला नै बढाइ बढाइ लिने भएकोले एक्स्ट्रा 5% भनेर लिगल्ली एड गर्न चाहिँ मिल्दैन, तर हिडन रूपमा एड गर्नुहुन्छ भने त्यो सकिन्छ। फेरि हिडन भनेको तपाईँले आफूले डकुमेन्टेसन पार्टमा यहाँ 5% एड गर्ने भनेर यहाँ त जति पनि डन्डी आएको हुन्छ त्यसमा चाहिँ तपाईँ राख्न सकिन्न, मतलब त्यो मिल्दैन। 5% वेस्टेज हुन्छ नि त भन्दाखेरि वेस्टेज घटाउन त भन्ने कुरा आउँछ क्लाइन्टबाट चाहिँ। अनि त्यही भएर सकेसम्म चाहिँ हामीले के गर्ने हो भन्दाखेरि पहिला इन्डिभिजुअली जति पनि डन्डीहरू निकाल्नुहुन्छ त्यही नै तपाईँले बढाउने हो। जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँको यहाँनिर आएँ, एकछिन है, यो के ह्याङ भइरहेछ मैले कुरै बुझेन यार, कहिले पुरा आइरहेछ कहिले आधा आइरहेछ। जे होस् तपाईँलाई मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँले जस्तै गरेर अहिले फुटिङको कुनै पनि डन्डी निकाल्दै हुनुहुन्छ भने यो एक्सेलले किन यत्रो ह्याङ गर्यो यार, एकछिन है म यसलाई बन्द गर्छु एक्सेललाई, फेरि एक्सेल खोल्छु, अनि त्यसपछि गएर यसलाई बन्द गर्छु अनि तपाईँको पछाडिपट्टि गएर हामी रेन्फोर्समेन्टमा जान्छौँ। मैले भनेको कुरा चाहिँ तपाईँले यहाँ 10 इन्च भनेको ठाउँमा बरु तपाईँले के गर्न सक्छ, डिटेल इस्टिमेट निकाल्दाखेरि होस् क्लियर कभरहरू म घटाउँदैन होइन, 10 इन्चको ठाउँमा 12 इन्च राख्छु म, 5 फिट 8 इन्च भनेको म क्लियर कभर दायाँ बायाँबाट घटाउँदिनँ, म 6 फिटै राख्छु भन्नुहुन्छ भने यसरी इन्डिभिजुअल मेम्बरमा डिटेल इस्टिमेटमा बढाउन सकिन्छ है। अब किन सकिन्छ भन्दाखेरि साइट अनुसार सामान्य केही हेरफेर हुनसक्छ र भोलिको दिनमा डन्डी नपुग्न सक्छ भनेर हामीले सिधा सिधा त्यसरी बढाउन चाहिँ मिल्ला। तर डिरेक्टली हजुरले यहाँबाट जब यो टोटल अहिले कति भएन 2800 के अरे 2285 केजी चाहिँ डन्डी आएको छ, यसमा चाहिँ अब यसको 5% भनेको 0.05 एस्ट्रिक यति गरेर यो 114 किलो आयो, अनि त्यसपछि गएर सम गरेर फेरि यो दुईटालाई जोड्छु म भनेर यो दुईटा जोडेर चाहिँ 2400 किलो निकाल्न यसरी चाहिँ पाइँदैन क्या, यसरी चाहिँ पाइँदैन, यसरी पाइँदैन। तपाईँले पाउने भनेको चाहिँ यतैबाट पाउँछ, डिटेल इस्टिमेट भित्रैबाट। तपाईँले जस्तो यो LD 60 die एक्चुअलमा लाग्छ भने तपाईँले त्यसलाई अलिकति नर्म्समा रेन्ज हुन्छ नि त, सबै 60 डाई फिक्स भन्ने भए तापनि केही हेरफेर हुनसक्छ भनेर डन्डीको नेचर हेरेर, डन्डीको नेचर किन फरक फरक पर्छ भनेर सोद्धाखेरि चाहिँ डन्डीको नेचर फरक पर्ने चाहिँ यस्तो भएर हुन्छ कि उत्पादनमा पनि फरक पर्छ कि मैले इस्टिमेट गर्दाखेरि चाहिँ 12 मिटर मात्र राखेर इस्टिमेट गरेँ, तर डन्डी बजारमा पाउँदाखेरि चाहिँ कुनै 39 फिट आउने, कुनै चाहिँ 40 फिटै आउने, कुनै 41 फिट 42 फिटसम्म आउँछ है खास चाहिँ यो युजुअल डन्डीहरू। अनि तपाईँले इस्टिमेट गर्दाखेरि चाहिँ अब यो हिसाबले डन्डी मैले यति मगाउनु पर्छ यति लाग्छ भनेर टार्गेट गरे तापनि यो कस्तो हुन्छ भन्दा यसले गर्दाखेरि यहाँबाट निस्किएको कतिपय टाक्राटुक्रीहरू खेर जान पनि सक्छन्। त्यो मतलब 1-2 फिट वरपरको डिस्टेन्सहरू तपाईँले खेर जान सक्ने सम्भावना हुन्छ, अर्थात् साल्भेजमा जाने, त्यसलाई कबाडी मूल्य भन्छ, कबाडी मूल्यमा जाने सम्भावना हुन्छ। भनेको मतलब 130 रुपियाँ 50 रुपियाँमा किने तापनि बिक्री हुने बेलामा 10 रुपियाँ 12 रुपियाँ किलोमा डन्डी बेच्नुपर्ने स्थिति हुनसक्छ, त्यो जुन खेर जाँदैछ। भने चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि डिटेल इस्टिमेटमा नै यो 10 इन्च राख्ने ठाउँमा बरु 12 इन्च राख्ने, 5 फिट 8 इन्च राख्ने ठाउँमा बरु 6 फिट राख्ने, यसरी बढाउन चाहिँ सकिन्छ। अनि LD 60 die राख्ने ठाउँमा अब रेन्जले यदि 50 डायबाट 70 डायसम्म भन्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ फेरि तपाईँले के गर्न सक्छ भन्दाखेरि तपाईँले चेन्ज गर्न सक्छ क्या। 50 डायबाट 70 डाय भन्छ भने तपाईँ 70 डाय राखिदिनु, इस्टिमेट गरेर हो नि त, घटी नराख्नु, अनि हो त्यसरी काम गर्न सकिन्छ। त्यही भएर तरिका चाहिँ यसरी जान्न सकिन्छ डिटेल इस्टिमेटमा चाहिँ। एक्चुअल इस्टिमेटमा चाहिँ साइडमा जति इम्प्लिमेन्ट भएको छ त्यति नै लिने हो फेरि। भनेको मतलब खास चाहिँ काम गर्दाखेरिको तौर तरिका चाहिँ के देखिन्छ भन्दा जति तपाईँले अहिले ड्रइङ हेरेर बिओकी निकाल्नुहुन्छ नि, अनि त्यो जति पनि बिओकी आउँछ त्यो बिओकी भन्दा साइडमा काम गर्दाखेरि जहिले पनि कम हुनुपर्छ भन्ने लजिक हुन्छ क्या। भनेको बुझ्नुहुन्छ नि होइन? 1 करोड रुपियाँ खर्च हुन्छ अन्तिममा भने तपाईँको साइडमा काम गर्दा गर्दै बरु 90 लाखमा पुगोस् क्या, तर 1 करोड चाहिँ ननाग्योस् भन्ने लजिकले काम गरिन्छ।
त्यो भएको भएर एक्चुअल बिओक्यू चाहिँ जहिले पनि इस्टिमेटेड बिओक्यू भन्दा कम नै आउनु पर्ने हुन्छ र आउँछ भन्ने लजिकले काम गर्नुपर्छ। त्यो भयो भने चाहिँ क्लाइन्टको बजेटले पनि पुग्छ अनि प्रोजेक्ट पनि सम्पन्न हुन्छ कि प्रोजेक्ट पनि कम्प्लिट भइहाल्छ, नत्र प्रोजेक्ट कम्प्लिसनमा पनि इस्यु आउन सक्छ। तपाईँले त्यो कुरा बुझ्न सक्नुहुन्छ होला। प्रोजेक्ट त्यो भएर हामीले इस्टिमेट गर्दाखेरि चाहिँ 5% छुट्टै बढाइदिउँ भनेपछि बढाउनुहुन्छ भने हिडन रूपमा बढाउनु। हिडन भनेको मैले भर्खर भनिहालेँ यसरी। अब जुन चिजको चेकिङहरू क्लाइन्ट साइडबाट त्यति धेरै हुँदैन, डिटेल इस्टिमेटको भित्रभित्र पार्टहरू होइन, त्यो भइहाल्यो भने प्राविधिक टु प्राविधिक हुन्छ। त्यो भनेको चाहिँ के भन्दा मैले यदि सरकारी डिपिआर बनाइरहेको छु भने मैले के गर्छु भन्दाखेरि यसरी नै म हिडन रूपमा बढाएर इस्टिमेट गर्छु। इस्टिमेट गरिसकेपछि भोलिको दिनमा उसले टेन्डर ठेक्का खोलिसके पछाडि उसको जति बिओक्यूमा क्वान्टिटी आएको हुन्छ त्यो क्वान्टिटीभन्दा धेरै चाहिँ एक्चुअल बिओक्यूबाट नआओस् भनेर मैले बढाइरहेको हुन्छ क्या। भनेको मतलब हामीसँग इस्टिमेटेड भएको बजेटले चाहिँ त्यो काम गर्न पुगोस् भन्ने लजिक हुन्छ। अब यी कुरा बुझिन्छ भने अब चाहिँ हामी के गर्छ भने यो चाहिँ डिटेल इस्टिमेटमा भएको, इस्टिमेटेड बिओक्यूमा भएको कुरा नै बार बाइन्डिङ स्केड्युलमा मिल्ने। बार बाइन्डिङ स्केड्युलको फर्मेट यो खासै यहाँभन्दा उता फरक पर्ने देखिँदैन, किनभने नम्बर डाय यहीँ आउँछ, नम्बर यहाँ आउँछ, तपाईँको लेन्थ सेन्थ सबै यहीँ आउँछ होइन। फर्मेट यस्तै यस्तै बनाए हुन्छ, यहीलाई कपी गरेर बनाए हुन्छ। फुटिङको यो मिल्छ, फुटिङको यो ढुक्कले मिल्छ। काट्ने डन्डी यो यति 10 इन्च मोड, यो 10 इन्च मोड, यहाँ 5 फिट 8 इन्चको डिस्टेन्स पुर्याऊ, बाँकी उता चाहिँ बाहिर चाहिँ नलग भनेपछि तपाईँको मजाले फुटिङ बनिहाल्छ। अब यहाँ कर्भहरू बनाउने हिसाबमा कर्भ बन्छ, यस्तो सार्प एज त हुँदैन, कर्भ बन्छ, कर्भ बन्दा बेन्डिङको डिस्टेन्सहरू अलिकति बेसी आउँछ भनेर भोलिको दिनमा यो 10 इन्च पुग्ने गरेर काट्नु पर्ने त छँदैछ, तर बेन्ड हुने कारणले गर्दाखेरि यो डिस्टेन्स चाहिँ 10 इन्चभन्दा धेरै, 10 इन्च चाहिँ अहिले पुग्ने गरेर काट्यो भने 10 इन्चभन्दा धेरै हुनसक्छ। त्यो भएको भएर घटाउने चलन पनि छ। तर हामीले चाहिँ थ्योरिटिकली काम गर्दा चाहिँ यहाँ जति घटाएर आउँछ त्यति नै राख्ने हो बार बाइन्डिङ स्केड्युलमा। भनेको मतलब फुटिङको लागि यदि बार बाइन्डिङ स्केड्युल बनाउँदै हुनुहुन्छ भने यो पर्फेक्ट इक्जाम्पल भइहाल्यो, सिद्धियो है। अब यसको बारेमा त पहिला नै मैले धेरै डिस्कसन गरिसकेको हुनाले तपाईँले धेरै भन्नु पर्दैन होला। कोलुमको विषयमा चाहिँ चेन्ज छ। अब जस्तो मैले पहिला चाहिँ तपाईँलाई के गर्छु भनेर भन्दाखेरि यहाँ जान्छु होइन, तपाईँलाई डन्डीको डिस्टेन्स यति आउँछ भनेपछि यसमा भेरिएसन आइ नै हाल्छ। फुटिङको बारेमा कुरा गर्दाखेरि तपाईँले यसको बार बाइन्डिङ स्केड्युल पत्ता लगाउने भनेको चाहिँ तपाईँले सबभन्दा पहिला फुटिङको डन्डी काट्नको लागि प्रयोग गर्ने भएको भएर फुटिङको, त्यसपछि दोस्रोमा कोलुमको, त्यसपछि हुँदा हुँदा बिमको, हुँदा हुँदा स्ल्याबको, हुँदा हुँदा स्टेयरकेसको सम्म तपाईँले गर्ने हो खास होइन। अब भोलिको दिनमा त्यस्तै आइपरि आयो भने लिफ्टको, भोलिको दिनमा पानी ट्याङ्कीहरूको, अब स्ट्रक्चरहरू त जे जेको बन्दै जान्छ त्यसरी नै जाँदै अगाडि बढ्छ होइन। फुटिङको बारेमा कुरा गर्दाखेरि चाहिँ अहिलेको हाम्रो रिसेन्ट फुटिङको डिजाइन हेऱ्यो भने चाहिँ तपाईँले बार बाइन्डिङ स्केड्युल सिम्पली यसरी बनाएर अघि मैले देखाए जस्तै धेरै दिमाग लगाइराख्नु नपर्ने, यो डिस्टेन्स तल 5 फिट 8 इन्च, यो डिस्टेन्स 10 इन्च, यो डिस्टेन्स 10 इन्च हुने गरेर कति डायको डन्डी कतिवटा काट्ने भनेर कुरा ल्यायो भने यहाँनिर प्रष्ट के देखिन्छ भने 12 डायको डन्डी 48वटा काट्ने भनेर यहाँ F1 वालामा त्यस्तो देखिन्छ भने सिम्पली त्यस्तै गरेर F2 वालामा पनि के देखिन्छ त भनेर भन्दाखेरि 12 डायको डन्डी 12वटा डन्डी लाग्दैन होला, 11वटा लाग्छ होला। 11 इन्टु 2 मात्रै होइन, कतिवटा फुटिङ छ यसमा त्यति नै वटा, जस्तो 10वटा फुटिङ छ भने यतिवटा भनेपछि यहाँ प्रष्ट के भने 12 डायको डन्डी एउटा चाहिँ यति फिट लामो है, यति फिट लामो योवाला है, योवाला यति फिट लामो 48वटा काट्ने। त्यस्तै गरेर अर्को चाहिँ 12 डायको डन्डी यति फिट लामो होइन, योभन्दा छोटो हुन्छ, त्यो 5 फिट 6 इन्चवाला फुटिङ छ नि त, 6 फिटवालामा पो यो ठिक छ त, 5 फिट 6 इन्चवालामा त तपाईँको यो 5 फिट 8 इन्च हुने कुरा नै भएन, 4 इन्च घट्दाखेरि 5 फिट 2 इन्च होला होइन, 5 फिट 2 इन्च यो हुन्छ भने यो 10-10 इन्च नै हुने देखिन्छ। त्यो भएपछि त्योवाला डिस्टेन्स भएको चाहिँ 220वटा डन्डी भनेर एउटा हिसाबको यो सेपरेसनमा जान्छ। भनेपछि हामीलाई बार बाइन्डिङ स्केड्युल यसरी बन्छ भने त्यो चिज कोलुमको केसमा अलिकति फरक तरिकाले बन्छ फेरि, किनभने कोलुमको केसेसमा अलिकति फरक किन हुन्छ भन्दा त्यो तल तलमा डन्डी लानुपर्छ, जस्तै फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, वा जमिनभन्दा भित्र वा अब माथिसम्म जानुहुन्छ भने कस्तोवाला सिनारियो हुन्छ भन्दा तपाईँलाई म भन्छु, डन्डी एउटा चाहिँ जमिनभित्रबाट बेन्ड गरेर ल्याएर यहाँ लिएर ल्याएर डन्डी जोड्न सक्छ। पिलरको डन्डी जम्मा जम्मी मिनिमम 8वटा दिएको छ यहाँ ड्रइङमा हेऱ्यो भने। अब 50% डन्डी यो फ्लोरमा जोड्यो भने 50% डन्डी चाहिँ माथिल्लो फ्लोरमा जोड्नुपर्ने हुन्छ तपाईँले है। अब यहाँबाट ओभरल्याप भएको ल्यापिङवाला डन्डी चाहिँ माथिल्लो तलामा जान्छ भने यहाँबाट ओभरल्याप भएको डन्डी चाहिँ अझै माथि जान्छ र अन्तिम फ्लोरतिर गएर यताको डन्डी पनि निकालिन्छ है। भनेपछि तपाईँले अहिलेलाई बुझ्दाखेरि चाहिँ यो जोन भनेको ल्यापिङ जोन हो, यो जोन भनेको ल्यापिङ जोन हो, यो जोन पनि ल्यापिङ जोन हो। तपाईँले बुझ्दा यो ग्राउन्ड फ्लोर भयो, फर्स्ट फ्लोर भयो, सेकेन्ड फ्लोर भयो, थर्ड फ्लोर भयो भने तपाईँले के बुझ्नु भने तपाईँले यहाँबाट लगेको डिस्टेन्स यहाँसम्म कति हुन्छ भनेपछि त कम्तीमा पनि मिड हाइटसम्म टच हुनुपर्छ कि यतिको है। मिड हाइट चाहिँ पुरा गरेको हुनुपर्छ भन्ने छ। किन भन्दाखेरि यो एरिया कनेक्सन हो र कनेक्सनमा चाहिँ कम्तीमा सर्टेन डिस्टेन्स चाहिँ सियर फोर्सहरू हाई हुने कारणले गर्दाखेरि त्यो एरियामा डन्डी जोड्न, बेन्डिङ मोमेन्ट पनि हाई हुने कारणले गर्दा डन्डी जोड्न नपाउने गरेर फेसिलिटेट गरेछ। त्यो भएर चाहिँ केही डिस्टेन्स पर सकिएपछि मिड हाइटतिर गयो भने ठिकै पुग्छ। जस्तो युजुअल हेऱ्यो भने लगभग 1.5 देखि 2 फिटको रेन्ज चाहिँ डन्डी जोड्न नमिल्ने गरेर कोडमा बताइएको छ। त्यही भएर हामीले के गर्न सकिन्छ भन्दा यहाँबाट घुमाएर गएको यहाँसम्मको डन्डीको डिस्टेन्स कति हो एउटा कुरा, यहाँबाट घुमाएर लगेको यहाँसम्मको डन्डीको डिस्टेन्स कति हो अर्को कुरा, अनि यहाँबाट गएर यहाँसम्मको डन्डीको डिस्टेन्स कति हो अर्को कुरा, यहाँबाट गएको डन्डीको डिस्टेन्स कति हो अर्को कुरा। यहाँ त डन्डी त फ्लोरै पछि तपाईँले बार बाइन्डिङ स्केड्युल बनाएको बनाइ गर्नुपर्दछ साइडमा। यो बुझ्नुहुन्छ साथीहरूले है? साइडमा हरेक तलै पछि बार बाइन्डिङ स्केड्युल अलग अलग हुन सक्छ। पछि यो एक लेभलमा रिपिटिसन भइसकेपछि अलग हुँदैन है, तर अलग अलग हुन सक्छ। अब त्यो भएको भएर यहाँबाट घुमाएर यहाँसम्म गएको डन्डी कति भनेर सोध्यो भने अब पहिला कुरा डिपिसी लेभलसम्मको डिस्टेन्स कति र त्यसपछि फ्लोर हाइट कति, त्यसको आधा गरेर मिड हाइटसम्म जानु पर्यो। भनेपछि हामीले भर्खरको इस्टिमेट हेऱ्यो भने डिपिसी लेभलसम्मको हाइट ओभरअल कति देखिन्छ भनेर भन्दा यसले निकालेको छ 3 फिट र यो गरेर 7 फिट 2 इन्च निकालेको छ। 7 फिट 2 इन्चमा फ्लोर हाइटको आधा जोड्नु पर्यो भनेको यो एलडी सहितको हेर्नु। अब यो भनेको यो बार बाइन्डिङ स्केड्युल मिल्छ भन्दा मिल्दैन, यो बार बाइन्डिङ स्केड्युल हो भन्दा होइन, यो इस्टिमेट हो है। यो चाहिँ फेरि इस्टिमेट पनि हो, बार बाइन्डिङ स्केड्युल पनि हो, एउटै हो, यसमा चेन्ज छैन, तर कोलिममा चेन्ज आयो। तपाईँ त्यो भएको भएर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ जोड्दाखेरि चाहिँ पहिला मुनितिरको कुरा गर्दाखेरि चाहिँ प्लिन्थ लेभलसम्म कति डिस्टेन्स छ त्यो जोड्न पर्यो है। प्लिन्थ लेभलसम्म कति डिस्टेन्स छ, प्लिन्थ लेभलसम्मको डिस्टेन्स भनेको डिपिसीसम्मको डिस्टेन्स ओभरअल कति छ प्लस अब मिड हाइट भनेको फ्लोर हाइटको आधा हाइट भनौँ न होइन, अप टु डिपिसी, यो डिपिसीसम्मको कति डिस्टेन्स छ र मिड हाइटसम्मको डिस्टेन्स कति छ भनेर भने फ्लोर हाइट 9 फिट 4 इन्च छ भने त्यसको आधा, डिपिसीसम्म 7 फिट 2 इन्च छँदैछ। भनेपछि यसलाई जोड्ने हो र निकाल्ने हो भने मैले के देख्छु भन्दाखेरि 9 फिट 4 इन्चको आधा गऱ्यो भने कति हुन्छ, 4 फिट 8 इन्च हुन्छ है। 9 फिटको आधा 4.5 फिट, 4 इन्चको आधा भनेको 2 इन्च भनेपछि 4 फिट 6 इन्च र 2 इन्चले 4 फिट 8 इन्च हुन्छ। हेर्नु है, तलतिरबाट 7 फिट 2 इन्च आएको छ, भर्खर हेरिसक्यो हामीले है। यो चाहिँ डाई अनुसार डिपेन्ड गर्छ, 12 डाईको छ भने अलिकति अलग हुन्छ, 16 डाई छ भने अलिकति अलग हुन्छ। मिड हाइटसम्मको हाइट भनेको 4 फिट 8 इन्च हो है। अब यो दुईटा जोड्दा जति हुन्छ त्यो चाहिँ पहिलोवाला अर्थात् तपाईँको 8वटा डन्डी छ भने 4वटा डन्डी यतिवाला चाहिँ 4वटा डन्डी काट्न सकिन्छ। भनेपछि यहाँनिर हेर्नुभयो भने मैले यहाँ ह्यासट्याग लगाएर के गरिदिएँ भन्दा 4वटा भनेर भनिदिएँ, ह्यासट्याग 4वटा, 4वटा डन्डी तपाईँले यति हाइटको काट्न सक्छ। एउटा हिसाब यो हो, एउटावाला यतापट्टिको लागि मात्रै यहाँसम्मको कहानी। तर यतापट्टि जानुभयो भने यहाँबाट घुमेर उतासम्म जाँदाखेरि भयो, यो त हरायो त यार, कन्ट्रोल भी, ल हेर्नुहोस् है, यो मुनितिरको भाग हो, हेर्नुहोस् है, यो अलिकति हामीले बुझ्यो भने काम सकियो। यो कोलिममा मात्रै हो, बीमा अलिअलि स्लाइटली डिफ्रेन्स हुन्छ होइन। अप टु डिपिसी प्लस अनि मिड हाइट भनेर मात्रै भनेको छु मैले, फ्लोर हाइटको आधी। तर यही चिज यहाँनिर आउँदाखेरि स्लाइटली डिफ्रेन्स के हुन्छ भन्दा 7 फिट 2 इन्च भनेको डिपिसीसम्म हो, 4 फिट 8 इन्चभन्दा अगाडि चाहिँ फ्लोर हाइट, पुरा फ्लोर हाइट प्लस यो मिड हाइट जोड्नु पऱ्यो। भनेपछि यहाँ के हुन्छ भन्दाखेरि मिड हाइटभन्दा पहिला के हुन्छ, फ्लोर हाइट पनि आउँछ कि, प्लस अनि मिड हाइट आउँछ बल्ल। अनि यो लगेर अहिले मैले तपाईँलाई यहाँनिर हेर्नुभयो भने म बरु यसलाई लामो लेखिदिन्छु, तपाईँलाई अब बुझ्न अलिक सजिलो होला। हेर्नु होला है, यो म के लेख्दैछु भन्दाखेरि up to DPC plus floor height plus mid height. हेर्नुहोस्, डिपिसीसम्म पहिला फ्लोर हाइट यहाँदेखि यहाँसम्म प्लस यहाँसम्म मिड हाइट राख्ने। भनेपछि यहाँ 4 फिट 8 इन्चभन्दा पहिले चाहिँ 9 फिट 4 इन्च पनि हामीले राख्नु पऱ्यो। धन्यवाद। तपाईँले यसरी राख्न सक्छ। सो यो पनि चारैवटा डन्डी हो है। This is called bar binding schedule for column. अब तपाईँको फुटिङको लागि चेन्ज हुँदैन, फुटिङको लागि डिटेल इस्टिमेटमा जे छ you can copy that directly. तर तपाईँले कोल्युमको लागि काट्ने डन्डीको विषयमा कुरा गऱ्यो भने चाहिँ you have to change something. यो फ्लोरको लागि यस्तो भयो होइन, हेर्नुहोस् त। अब यो ओभरअल डिस्टेन्स जति हुन्छ, तपाईँले यो चिजलाई अब कन्ट्रोल सी गरेर तपाईँ यहाँनिर जाँदाखेरि फेरि यहाँबाट लिएर यहाँसम्म जाने हाइट फेरि फरक हुन्छ। अब यहाँनिर जानुभयो भने यो हाइट चाहिँ के फरक हुन्छ भनेर सोद्धाखेरि यो हाफ हाइट भयो, मिड हाइट भयो, यो पनि मिड हाइट भयो, फुल हाइट भयो, यो फुल हाइट भएको। बुझ्नु है, म यहाँ खालि भन्दैछु। भनेपछि एउटा मिड हाइट जोडिन्छ है, प्लस फ्लोर हाइट जोडिन्छ, प्लस फेरि त्यसको आधा हाइट जोडिन्छ। भनेको मतलब तलबाट यहाँबाट यहाँसम्म मिड हाइट जोडिन्छ है, मिड हाइट जोडिन्छ, प्लस फेरि तपाईँको यहाँनिर गयो भने फ्लोर हाइट पनि जोडिन्छ माथिल्लोवाला, फेरि मिड हाइट जोडिन्छ। अब यहाँ भनेपछि मिड हाइटको डिस्टेन्स युजल्ली कति भन्ने कुरा आयो। अब यसबाट 4 फिट 8 इन्च भयो, प्लस फेरि फ्लोर हाइट 9 फिट 4 इन्च भयो। पुग्न चाहिँ यति भयो पुग्छ है। यसमा अब सडन अप्स एन्ड डाउन गर्न सकिन्छ। 4 फिट 8 इन्च भयो है। यो वाला कन्डिसन चाहिँ फेरि यो डन्डीलाई भयो। अब यो डन्डीलाई कुरा गर्दा त्यो किन धेरै माथि जानु पऱ्यो र फेरि मिड हाइट पनि चाहिँदैन, त्यो प्यारापेट वालको हाइट हाल्दै हुन्छ होला सायद, माथि मात्र नगाउँदाखेरि चाहिँ मिड हाइट यहाँ आउँछ, फुल हाइट यहाँ आउँछ। त्यही भएर यो हरेकमै अलग अलग यो कतिवटा आउँछ भनेर भन्दाखेरि चाहिँ मैले ह्यासट्याग लगाएर चारवटा राखिदिएँ। फेरि डन्डी सबै चार चारवटै हो डन्डी जोड्ने भनेको। सो यो चाहिँ इन्क्लुडिङ ल्याब डिस्टेन्स नै हुने गर्नुपर्छ। जस्तो 4 फिट 8 इन्च राख्नुको मतलब त्यो चाहिँ including lap distance, lap distance पनि त्यहीभित्र पर्छ भनेको मैले है, भन्न खोजेको चाहिँ त्यो हो मैले भन्न खोजेको। तर मिड हाइटमा थोरै अप्स एन्ड डाउन गर्न पनि मिल्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि सबै डन्डी लगेर तपाईँले अहिले गरेको जस्तो गरेर कोड अनुसार फलो गऱ्यो भने चाहिँ you can add 50% डन्डी एउटा फ्लोरमा, अर्को 50% अर्को फ्लोरमा भनेको छ। Sometimes it may happen to you कि सबै डन्डी एउटै फ्लोरमा जोड्नु पऱ्यो भने के गर्ने त? अलिकति डन्डी कोही अलिकति अप अलिकति डाउन गऱ्यो भने त मिड हाइट फेरि मिल्दैन होइन। तपाईँले त्यही भएर यो कुरा बुझ्नुपर्छ। अहिले मैले यहाँ ल्याएर पेस्ट गरिदिएँ होइन, यो पेस्ट गरिसके पछाडि यो कुरा सक्यो, हेर्नुहोस् है। So this is mid height perfectly, that is floor height perfectly. त्योभन्दा माथि भनेको मिड हाइट होइन, प्यारापिट वाल हाइट है। भनेपछि प्यारापिट वाल भएको भएर PWL2 भन्छु म, PWL मात्रै भने पनि बुझिन्छ होला। प्यारापिट वाल हाइट यो वाला प्यारापिट वाल हाइट त फेरि 4 फिट 8 इन्च हुँदैन, त्यो त सर कति हुन्छ, 3 फिट हुन्छ। भनेपछि तपाईँले यो कन्डिसन यसरी बुझ्दै जानुपर्ने हुन्छ। मैले यो जे भन्न लाग्यो तपाईँहरूले कुरा बुझ्नुभयो होला। So I'm recording this all, so तपाईँले यो बुझ्नुहुन्छ होला। तपाईँहरूले बुझ्नु भएन भने मलाई एकचोटि भन्नु है। यो चाहिँ bar binding schedule for column हो, यो BBS for column. Condition चाहिँ यो यसरी आयो। सो म अहिले मैले जसरी गरिरहेको छु यही तरिका सधैँ फलो हुन्छ नै, गर्नु नै पर्छ भन्ने पनि छैन। अब तपाईँलाई मैले किन त्यस्तो भनिरहेको छु त भन्दाखेरि मैले अघि भनिसकेँ कन्डिसन चेन्ज हुन्छ। तपाईँले डन्डी लगेर सबै एउटै फ्लोरमा जोड्ने प्लान गरिरहनु भएको छ भने it may change, this is not correct for that position. त्यसको लागि के हुन्छ भने केही डन्डी अलिक माथि केही डन्डी तल अप्स एन्ड डाउन गरेर जिगज्याग चारवटा डन्डी तल र माथि एउटै फ्लोरमा पनि अलिकति लेभल अप्स एन्ड डाउन गर्नुपर्ने हुन्छ। हो त्यो अप्स एन्ड डाउन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति मिड हाइटबाट माथि पनि मिड हाइटबाट तल पनि गर्नुपर्ने हुनसक्छ। जस मिड हाइट चाहिँ टच हुन्छ तर माथि तल हुन्छ, त्यसमा कन्डिसन बनाउनु पर्ने हुन्छ। भनेको lap distance up and down हुने हो, अरू केही पनि होइन। फेरि ल्याप डन्डी जोड्ने डिस्टेन्स चाहिँ एउटै लेभलमा जोड्नु हुँदैन, एउटै फ्लोरमा सबै डन्डी एउटै लेभलमा जोड्नु हुँदैन भनेर कोडले प्रष्ट भनेको छ। कारण के हो भन्दाखेरि यो यदि भोलिको दिनमा बक्लिङ इफेक्टहरू आयो भने चाहिँ कोलुम चाहिँ क्र्यास भइहाल्छ, मतलब त्यो के हुन्छ, बिग्रेर जान्छ। तपाईँहरूको यो कोलुममा अहिले बार बाइन्डिङ स्केड्युलमा काहीँ केही समस्या छ जस्तो फिल भयो, कन्फ्युजन छ भने भन्नु त एकचोटि, केही क्वेसन छ? यो खास पुरानै कुरा हो, हुन चाहिँ यो अस्तिकै कुरा हो, खालि जोड्ने ठाउँ कहाँ छ र त्यो आइडेन्टिफाई गर्नु थियो र त्यो हामीले आइडेन्टिफाई गरी पनि सक्यौँ। भनेको जोड्ने ठाउँहरू आइडेन्टिफाई भइसक्यो, यसमा केही पनि छैन। मिड हाइट बिमको केसेसमा त्यस्तै छ। तपाईँले यदि यो बुझेको हो भने म यो सबै मेटाइदिन्छु है। बिमको बारेमा अर्कोवाला डेभलप गरेँ ल। बिमको केसेसमा कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँलाई पहिलो कुरा चाहिँ के बुझ्न आवश्यक छ भने जस्तो यो कोलुम हो, यो पनि कोलुम हो, यो पनि कोलुम हो, या इनकेस यसरी नै स्पान उता उतै जाँदैछ भने पनि you can carry that होइन। यसमा सजिलै तपाईँले उता उता क्यारी अन गरेर जान मिल्छ। कहिलेकाहीँ you will have lot of column र you will get in confusion. So initially कुरा गर्दाखेरि चाहिँ पहिला यो दुईवटा कोलुमको बिचमा भएको बिमलाई मात्रै बुझ्यो भने कुरा पुग्छ। यसको बिचमा जस्तै गरेर इनकेस टप बारको कुरा गरिरहनु भएको छ भने यस्तो हुन्छ र त्यसपछि बटम बारको कुरा गरिरहनु भएको छ भने यस्तो हुन्छ सेप वाइज। अब कुरा के आयो भन्दाखेरि डन्डी त्यति बेला मात्रै जोड्नुपर्छ जति बेला 12 मिटरभन्दा लामो डिस्टेन्स यस दुईवटा कोलुमको बिचमा हुन्छ। So practically is this possible to have that भनेर भन्दाखेरि चाहिँ यो चाहिँ अहिलेको लागि अब इम्पोसिबल त नहोला, तर नेपालको कन्टेक्स्टमा अहिले प्र्याक्टिकली यो देखिएको छैन, यो गाह्रो छ। यो 40 फिट एउटा पिलरबाट अर्को पिलरसम्मको डिस्टेन्स चाहिँ अब धेरै गाह्रो कुरा भयो होइन। मतलब त्यसरी बनाएको चाहिँ इकोनोमिकल पनि हुँदैन, त्यो धेरै डिफिकल्टिजहरू झेल्न पर्ने हुनसक्छ। अब क्वेसन कुरा के भने यसरी थोरै थोरै डिस्टेन्स भन्नुको मतलब चाहिँ के 12 फिट, 15 फिट, 20 फिट डिस्टेन्स, 30 फिटसम्मको डिस्टेन्सहरू usually I did not more than that. अनि त्यसले गर्दाखेरि 30 फिटसम्म एउटा टु कोलुमको विषयमा कुरा गर्दा डन्डी जोड्नै पर्दैन 30 फिटसम्मको आयो भने। तब यही चिजलाई तपाईँले बढाएर लानुभयो भने चाहिँ जस्तै गरेर अब यसरी कोलुमहरू अरू अरू आयो भने डन्डी कहाँ जोड्ने भन्ने कुरा आउँछ। पहिला तपाईँ टप बारको बारेमा हिसाब गर्नुभयो भने चाहिँ जस्तो यो कोलुम भयो होइन, तपाईँले टप बारको बारेमा हिसाब लाउनु भयो भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, तपाईँले टप बार यसरी आउँछ, माथिबाट तल बेन्ड हुन्छ। तपाईँको बटम बार कसरी आउँछ भनेर भन्दाखेरि तपाईँको बटम बार यसरी जान्छ अनि त्यसपछि गएर यहाँबाट बेन्ड हुन्छ है। अलिक सेप मिलेन है साथीहरू, फेरि सरले सिधा कोरेन यार भनेर भन्नु होला। अनि त्यसपछि गएर हेर्नुभयो भने बटम बार यसरी हुन्छ, तर तपाईँसँग डिस्टेन्स यदि 12 मिटरभन्दा धेरै भयो यसको भने चाहिँ this is not possible, you can directly keep this all rebar, यसरी राख्न सकिन्छ, सकिँदैन भनेर भनेको मतलब सिँगै डन्डी वारिपारि राख्न सम्भव छैन। यो यही कुरा तपाईँले यो 15 फिट छ, यो 15 फिट छ, 15 फिट छ भने it will get 45 feet होइन, त्यो सकिँदैन। त्यो कारणले गर्दा टप बार जोड्दा कहाँ जोड्ने, बटम बार जोड्दा कहाँ जोड्ने, त्यो कन्डिसन बुझ्नुपर्छ है। टप बार इनकेस जोड्नु पऱ्यो भने डन्डी यहाँबाट लाँदै हुनुहुन्छ भने तपाईँले यसरी एउटा पिलरबाट अर्को पिलरसम्म कटाएपछि मिड स्पानतिर, बिमको मिड स्पानतिर जोड्न सक्ने फेसिलिटेट गरेको छ। मिड स्पानको केही वर केही पर डिस्टेन्सहरू राखेर जोड्न सकिन्छ। मिड स्पानबाट यता पनि जोड्न मिल्छ, उता पनि जोड्न मिल्छ, तर धेरै उता भित्र टाँसिने गरेर जोड्न मिल्दैन, जहाँ सियर फोर्सको हाई इफेक्ट हुन्छ। सियर फोर्सको हाई इफेक्ट हुने ठाउँमा जोड्न सकिँदैन। यहाँबाट गएर डन्डी यसरी जान सकिन्छ। एउटा पोजिसन हुन्छ यो है, यो ढङ्ग एउटा कोलुमबाट अर्को कोलुम कटाएर टप बारमा अब के हुन्छ भन्दाखेरि यदि जम्मा दुईवटा डन्डी अथवा चारवटा डन्डी छ भने आधा डन्डी यता जोड्ने, आधा डन्डी यता जोड्ने, मिड स्पानतिरै जोड्ने, तर के भन्दाखेरि जोइन्ट कटाउने, त्यो गरेर गर्न पनि सकिन्छ भने अर्को ढङ्ग चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट लगेको डन्डी यहाँसम्म पुर्याउने, मिड स्पानतिर यहाँ ल्याउने, which is 50% rebar you can take like this. अर्को 50% डन्डी चाहिँ यहाँबाट लगेर यो कटाउने, जुन चाहिँ मिड स्पानमा पुर्याउने, पुर्याइसके पछाडि यहाँबाट लगेर यसरी पनि जोड्न सकिन्छ। 50% डन्डी यता जोड्ने, 50% डन्डी यता जोड्न पनि सकिन्छ। मैले अगाडि भने जस्तै यो मिड स्पानकै देब्रे र दाहिनेतिर पारेर 50-50 डन्डी त्यसरी जोड्न पनि सकिन्छ टप बारको विषयमा। अब तपाईँ आफै क्यालकुलेट गर्नु, यहाँबाट लिएर यहाँसम्म डन्डी कति हुन्छ, यहाँबाट लिएर यहाँसम्म डन्डी कति हुन्छ, जोड्ने ठाउँ बुझ्नु है। यसमा यो टप बार कुरा गरिरहेको छु म, जे कुरा गरिरहेको छु टप बारको कुरा गरिरहेको छु है। भनेपछि बटम बारको विषयमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भनेर सोद्धाखेरि बटम बारको बारेमा एकचोटि हेर्नु है। बटम बारको चाहिँ मिड स्पानमा जोड्न सकिँदैन। खै यार माउसै चलेन त। बटम बारको विषयमा कुरा गर्दा यहाँबाट लिएर मिड स्पानमा जोड्न सकिँदैन। जोइन्ट कटाएर यस्तो यो ठ्याक्कै जोइन्ट कटाएपछि केही जुन डिस्टेन्स हुन्छ बेन्डिङ मोमेन्टको एफेक्ट हुन सक्ने डिस्टेन्स कटाएपछि तपाईँले त्यहाँ जोड्न सकिन्छ। बटम बारको विषयमा कुरा गर्दा एउटा डन्डी यहाँ ल्याएर जोड्न सकिन्छ, एउटा भनेको 50% डन्डी भने 50% डन्डी तपाईँले यहाँ लान सक्छ है, यहाँ लान सक्छ। बटम बारको केस हेर्नु है, तपाईँलाई म यो बुझाइरहेको छु। यो तपाईँलाई IS code र नेपाल बिल्डिङ कोड वाइज गर्दाखेरि जिन्दगीभरि काम लाग्न सक्छ नेपालको र इन्डियाको पर्पजमा यो हुनसक्छ है। तपाईँले जोड्न सक्ने ठाउँ यति हो यसमा बटम बारको केसमा। मिड स्पानमा बिचमा डन्डी जोड्न सकिँदैन, बिचमा डन्डी जोड्न मनाइ गरिएको छ, किन भन्दा बिचमा बेन्डिङ मोमेन्ट हाई हुन्छ, बिचमा डन्डी जोड्न सकिँदैन। जोइन्ट कटाउनु, कटाएर त्यो एरियामा जोड्नु, यता जोइन्ट कटाउनु जोड्नु, ल्याप डिस्टेन्सहरू सबै पुग्ने गरेर जोड्नुपर्छ। जोइन्ट कटाइसकेपछि कम्तीमा पनि कोलिमको साइजभन्दा बाहिरतिर जाने गरेर तपाईँले जोइन्ट कटाउने भने हो। त्यो फेरि ग्रिडको सेन्टर मात्रै कटाएर काम हुन्छ भने हुँदैन त्यसरी। अब तपाईँले कहानी बुझ्नुहुन्छ होला, यो बिमको कनेक्सनको विषयमा कुरा गरिरहेको छु। अब यो बिमको बारेमा तपाईँहरूलाई कन्फ्युजन छ भने फेरि पनि भन्नुहोस् है मलाई, किनभने यसको तपाईँहरूले एक एक गरेर बनाउनु पर्छ। अब मैले अहिले ठाउँ दिइरहेको छु। हाम्रो जुनवाला तपाईँको प्लान छ त्यो प्लानमा तपाईँलाई सायद यो बार बाइन्डिङ स्केड्युल तयार गरे पनि यसरी जोड्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्दैन त्यहाँनिर है। अनि
छोडेर ल्याइदिने भनेर।
ल्याब दिने भन्ने विषयमा चाहिँ यस्तो हो, हामीले अर्डर गरेपछि उसले सुपरभाइजरलाई हामीले अर्थात् सब कन्ट्र्याक्टरलाई यो वाला स्केड्युल दिइसके पछाडि अनि बल्ल डन्डीको डिस्टेन्सहरू काट्नको लागि डन्डी यति लामो काटेर गर्ने भनेको मतलब 12 मिटरकै डन्डी भए पनि, 12 मिटरको डन्डी भए पनि यताबाट ल्याउँदा यहाँनिर ल्याउनु पर्यो, यताबाट अनि ल्याउँदाखेरि त्यहाँनिर ल्याउनु पर्यो, डन्डी यसरी काट्न पर्यो, यताबाट लाँदा त्यहाँ लानु पर्यो, त्यताबाट ल्याउँदा यहाँ लानु पर्यो। अब यो डिस्टेन्स र यो डिस्टेन्स मिल्दैन, यो डिस्टेन्स र यो डिस्टेन्स पनि मिल्दैन, बुझ्नुहुन्छ? डिस्टेन्स बराबर हुने कुरै हुँदैन। त्यो भएको भएर हामीले के एउटा काम गर्न सक्छ भन्दाखेरि चाहिँ यताबाट यता यहाँ लान सकिन्छ। बस कुरा के हो भने यो डिस्टेन्स कति छ I don't know, तपाईँलाई पनि थाहा छैन। यहाँबाट यहाँ जान सकिन्छ, सो यो डिस्टेन्स कति I don't know, यो डिस्टेन्स कति I don't know. यताबाट डन्डी लगेर यहाँ जान सकिन्छ, यताबाट डन्डी ल्याएर यहाँ आउन सकिन्छ। बस कुरा के हो भने यहाँबाट एलडी सहित जोडेर क्लियर स्पान जोडेर अनि क्लियर स्पान सँगसँगै फेरि यता पनि कटाउनु पर्यो नि त, कटाएर एलडी पुग्ने गरेर, एलडी भन्नाले ल्याब पुग्ने गरेर डन्डी यहाँसम्म ल्याउनु पर्यो होइन, कटाएर ल्याब यहाँसम्म ल्याउनु पर्यो। त्यही भएर यो कति हिसाब गर्न सकिएला भनेर भन्दा पहिला आफ्नो ड्रइङ हेर्नु। यसमा ड्रइङमा चाहिँ हाम्रोमा चाहिँ खास अब किन त्यस्तो विधि उ छैन भन्दा डिस्टेन्स चाहिँ सर्टकट छ। जस्तो 43 फिट 8 इन्च भनेको छ नि त होइन, 43 8 त उति यता बाहिर बाहिरसम्म हो यिनीहरूमा होइन। यो एज बिम निकालिरहेको छ नि त यसमा, एज बिम। अब यो एज बिम भएको कारणले गर्दाखेरि 43 8 भएको, यो एज बिम पनि थिएन भने त त्यत्रो के हुन्थ्यो र। एज बिमको लागि तपाईँले छुट्टै डन्डी प्रोभाइड गर्दा राम्रो हुन्छ, किनभने एज बिम र मेन बिमको साइज सेम नहुन पनि सक्छ, बुझ्नुहुन्छ?
जान्छ होला।
यदि तपाईँको मेन बिमको साइज र एज बिमको साइज एउटै छ भने चाहिँ तपाईँले भनेको कुरा फेरि 43 फिटकै डिस्टेन्स मिल्छ। तर एज बिम र मेन बिमको साइज एउटै छैन भने मिल्दैन, बुझ्नुहुन्छ? अब युजली चाहिँ मेन बिमको साइज र एज बिमको साइज एउटै हुँदैन, युजली हुँदैन क्या, किनभने यो ठुलो साइजको बिम चाहिँदै चाहिँदैन यसलाई, होइन? त्यो भएको भएर युजली चाहिँ डन्डी यसको मेन बिमको लागि अलग, यसको लागि अलग भनेपछि यो प्लान हेऱ्यो भने चाहिँ डन्डी तपाईँलाई बिमको डन्डी चाहिँ काहीँ पनि जोड्न पर्दैन। किन भनेर भन्दाखेरि 36 फिट 8 इन्चको फेस टु फेस डिस्टेन्स छ भने अब एक दुई फिटको डिस्टेन्स कभर भयो भने पुग्छ हामीलाई, 2 फिट ल 3 फिट डिस्टेन्स कभर भए पनि पुग्छ क्या हामीलाई डन्डीले। त्यो भएको इनकेस पुग्दैन भने यहाँबाट आएको डन्डी यहाँ ल्याउनु पर्यो बटम बारमा, यहाँबाट आएको डन्डी यहाँ ल्याएर जोड्नु पर्यो आधी 50%, अनि यहाँबाट गएको डन्डी आधा 50% यहाँ लानु पर्यो, के अरे यहाँ लानु पर्यो, यताबाट ल्याएर यहाँ जोड्नु पर्यो। जोड्नु चाहिँ यो कुना र त्यो कुना मात्रै हो। भर्खर मैले देखेँ यस्तो हुन्छ हायरार्किकल प्रोसेस चाहिँ। तपाईँ यदि साइट इन्जिनियर वा साइट सुपरभाइजर, साइट सुपरभिजन गर्ने मान्छे हो भने या तपाईँ प्रोजेक्ट म्यानेजर हो भने, प्रोजेक्ट इन्जिनियर हो भने तपाईँले के गर्नुहुन्छ भने पहिला बार बाइन्डिङ स्ट्रिपलाई आफूले बनाउनुहुन्छ ड्रइङ हेरेर, बुझ्नुहुन्छ? ड्रइङ हेरेर तपाईँले फुटिङको डन्डी कुन डाएको कति डिस्टेन्सको कतिवटा काट्ने, कति डिस्टेन्सको कतिवटा काट्ने भनेर तपाईँले फुटिङको, कोलमको, बिमको, स्ल्याबको यसरी ड्रइङ सहित फेरि यसरी मैले अहिले जसरी कोरिरहेको छु नि, तपाईँ रफली कोर्नुहोस् तर यसरी नै बनाउनु भयो भने पर्फेक्टली बुझ्छ। ल्यापिङ जोन यो हो भाइ, यहाँनिर काट, यति डिस्टेन्सको काट, यति डाएको काट, यतिवटा काट, यो काम हाम्रो हुन्छ साइट सुपरभाइज गर्ने मान्छेको है, बुझ्नुहुन्छ? तपाईँले सुपरभाइजरलाई त्यसरी दिने हो पहिला स्केड्युल, अनि तपाईँले सुपरभाइजरलाई दिइसके पछाडि अनि सुपरभाइजरले फेरि तलतिर भन्छन्। हायरार्किकल प्रोसेस चाहिँ त्यही हुन्छ। तपाईँ कहिलेकाहीँ तपाईँको अन्डरमा सुपरभाइजर छैन भने त तपाईँले नै भन्ने हो फेरि, त्यो वाला हुन्छ, लेबरलाई भन्ने होइन। अनि सुपरभाइजरले सब कन्ट्र्याक्टर भन्ने हुन्छ प्राय कन्ट्र्याक्टरको अन्डरमा, किनभने युजली कन्ट्र्याक्टर आफैले अब को सानो सानो कन्ट्र्याक्टरहरूले चाहिँ आफै लेबर मिस्त्री लाएर पनि काम गर्छ, तर ठुलो कन्ट्र्याक्टरहरूले चाहिँ उसले आफू लेबर मिस्त्री लाउँदैन, अरूलाई लगाउन लाउँछ, ऊ सामान झारिदिन्छ अनि क्लाइन्टसँग पेमेन्ट उठाउँछ, अनि त्यसपछि उसले त्यसरी काम गर्छ। युजुअल प्रोसेस त्यस्तो छ। भनेपछि ढङ्ग चाहिँ हामीले पहिल्यै पुर्याउनु पर्यो। टप बारको हिसाब कुरा गर्दा अघि मैले भनिसकेको छु, कनेक्सन कटाएर मिड स्पान है, कनेक्सन कटाएर मिड स्पानदेखि यता यदि मिडको भाग बुझ्दै हुनुहुन्छ, मिड स्पान छ भने मिड स्पानको केही पार्ट यतापट्टि जोड्न सकिन्छ भने यता पनि डन्डी जोड्न सकिन्छ, तर तपाईँले कनेक्सनमा पुर्याउन सक्नुहुन्न, पोसिबल हुँदैन, त्यो गर्नु हुँदैन। किन भनेर भन्दा बेन्डिङ मोमेन्ट चाहिँ यो यतापट्टि धेरै हुन्छ, यो जति पनि डन्डी प्रोभाइड भइरहेको छ यो बेन्डिङ मोमेन्टको प्रोटेक्सनको लागि प्रोभाइड भइरहेको डन्डी हो, बुझ्नुहुन्छ? के छ साथीहरू, तपाईँहरू अनक्लियर छ भने भन्नु होला है। यो तपाईँहरूलाई यो ड्रइङ जो तपाईँहरूलाई मैले गर्न दिएको छु, यसको तपाईँलाई यदि उसमा गाह्रो छ, सर मैले एक्सेल सेक्सेल यस्तो सर्ट फाइलमा गर्न गाह्रो भयो भन्नुहुन्छ भने तपाईँले कपीमा गर्नु, गरेर मलाई एकचोटि बुझाउनु न जिन्दगीमा, तब तपाईँलाई भोलिको दिनमा साइटमा काम गर्न सजिलो भइहाल्छ, बुझ्नुहुन्छ है? अनि त्यस्तै गरेर बिमको पनि यसरी हुन्छ, कोलमको पनि हुन्छ भने स्ल्याबको केस तपाईँले अलिकति हेर्नुहोस्, अनि तपाईँलाई मैले त्यति गरेपछि स्ल्याब भएपछि तपाईँले स्टेयरकेस आफै गर्नुहुन्छ। स्ल्याबको कन्डिसन कस्तो हुन्छ भनेर भन्दाखेरि जस्तै यो स्ल्याब हो है, अनि स्ल्याबको चाहिँ यहाँबाट यो पार्टिसन छ, यहाँबाट पार्टिसन छ। अब त्यस्तो ठुल्ठुलो बिल्डिङ छ भने त अब यता यता पनि हुनसक्छ नि त, यस्तो यस्तो यो बिमहरू हो क्या, यो बिम स्ल्याबको बिमहरू म धेरैवटा राख्दिनँ, कन्फ्युजन पर्ला।
छ भने कन्डिसन के गर्नुहुन्छ भन्दाखेरि स्ल्याबको डन्डी तपाईँले सुरुवात गर्ने यहाँबाट सुरुवात गरेर यो कनेक्सन कटाउनुपर्छ। कनेक्सन बिचमा जोड्न पाउँदैन है, डन्डी जोड्नु पर्यो भने कनेक्सन कटाएर बल्ल राख्ने भयो। तपाईँले यताबाट सुरु गरेको डन्डी पनि, यताबाट सुरु गरेको डन्डी पनि तपाईँले यताको कनेक्सन कटाउने हो। अनि त्यसपछि गएर यहाँबाट सुरु गरेर फेरि यहाँ गएर यतापट्टि जाने भयो। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ है? सो ल्यापिङ जोनको कुरा बुझ्नु कहानी यो। कनेक्सन कटाउने भनेको बिमको फेस, भोलि ढलान हुने फेसबाट पनि उता कटाउनु पर्ने, यो फेस जुन बिमको ढलान हुने फेस हुन्छ त्यहाँबाट पनि उता कटाउनु पर्ने हुन्छ। त्यहाँ मात्रै डन्डी जोड्न तपाईँले सम्भव छ। त्यो बटम बारको कुरा हो, टप बार कहीँ पनि जोड्न पर्दैन है, बुझ्नुहुन्छ? टप बार किन जोड्नु पर्दैन भन्दा टप हुँदैन, बिम कटाउनु पर्छ। बिमको मिडमा यो बिचमा कहीँ डन्डी जोड्न सकिँदैन, बेन्डिङ मोमेन्ट धेरै हुन्छ क्या। तपाईँले यताबाट ल्याएको डन्डी पनि त्यही हो, तपाईँ यताबाट डन्डी लगेर उता जाँदै हुनुहुन्छ भने जोड्नु पर्यो भने तपाईँ कनेक्सन कटाउनु पहिला हो। यताबाट ल्याएको डन्डीको कनेक्सन यहाँ भए यता जोड्न सकिन्छ भने अर्को डन्डी यतैबाट आएको डन्डी के जान्छ भने यहाँ कनेक्सन कट्छ, कटाएर यता जोड्न सकिन्छ। एउटा डन्डी यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, यो अल्टरनेटिभ बनाउँदै गर्नुपर्छ, बुझ्नुहुन्छ? सबै डन्डी एउटै ठाउँमा जोड्न मिलेन, जोडे पनि यो वारिपारी जिगज्याग सिचुएसन होस् क्या, जिगज्याग जिगज्याग जिगज्याग, बुझ्नुहुन्छ? जोड्दाखेरि बिमबाट वारी पारी, बिमबाट वारी पारी, बिमबाट वारी पारी, जिगज्याग हुनु पर्यो। यो ल्यापिङ जोनहरू हो। अब आफ्नो स्ल्याबको कन्डिसन अनुसार कहाँनिर जोड्ने डन्डी भन्ने कुरा त्यो तपाईँले थाहा पाइसकेपछि कति डिस्टेन्स हुन्छ त नि मेरो भन्ने कुरा चाहिँ तपाईँले निकाल्नु पर्यो। फेरि चाहिने कुरा चाहिँ यसमा पनि त्यही नै हो, अघि नै मैले भनिहालेँ जुन इस्टिमेटमा चाहिन्छ तपाईँलाई चाहिने भनेको डाय, ध्यान दिनु होला, डाय, नम्बर, त्यसपछि लेन्थ, यति हो साथीहरू। तपाईँले यति बुझ्नुभयो भने अब तपाईँलाई एउटा कन्सेप्ट क्लियर भयो, मलाई डायमिटर चाहिन्छ, नम्बर चाहिन्छ, लेन्थ चाहिन्छ। डायमिटर तपाईँलाई पहिल्यै थाहा हुन्छ, नम्बर तपाईँ पहिल्यै थाहा हुन्छ, हो लेन्थ मात्रै कुरा फरक हो। तपाईँले इस्टिमेट गर्दा त वारी पारी एकैचोटि राखेको हो नि, होइन र? वारीदेखि पारी झ्याम झ्याम राखेर गएको हो, ल्याब डिस्टेन्स लिएको थिएन, ल्याब आउँछ भने ल्याब लिनु पर्यो, ल्याबको डिस्टेन्स हामीले लिनुपर्छ छुट्टै इस्टिमेटमा। तर तपाईँले अहिले बार बाइन्डिङ स्केड्युल बनाउँदा त यो जति जति काट्ने हो त्यति मात्रै लेन्थ लिनुपर्ने रहेछ, इस्टिमेटेड लेन्थ भन्ने भएन यसमा। जति काट्ने डिस्टेन्स हो काट्ने डिस्टेन्स लिनुपर्छ। अब प्रायः जस्तो स्टेयरकेसमा डन्डी जोड्न पर्दैन, त्यही भएर स्टेयरकेसको खासै गरेर नापसेक नहुन सक्छ। तर गरेर दिनेहरूमा चाहिँ अस्ति हामीले जसरी इस्टिमेट गरेको थियो त्यो त्यही काम लाग्छ। अब तपाईँहरूको यस विषयमा के क्वेसन छ भने भन्नु, नत्र एकचोटि तपाईँले आफूले फिगर आउट गरेर मलाई फुटिङको, कोलिमको, बिमको, स्ल्याबको कपीमा लेखेर दिँदा पनि हुन्छ, इन्डिभिजुअली आफू आफूले बनाएर। म कपीमा लेख्दिनँ भन्नुहुन्छ भने अटोक्याडमा बनाएर दिँदा हुन्छ। यो जो अहिले मैले बनाइरहेको छु यो मैले यतिकै यो फ्री ह्यान्ड स्केच कोरेको हो, तपाईँले यो अटोक्याडमा बनाउन मिल्छ। सेन्टर टु सेन्टर डिस्टेन्स थाहा भइहाल्छ, beam and column layout plan छँदैछ तपाईँसँग, beam and column layout plan छ नि त यहाँ, होइन? यसमा डन्डी कहाँबाट लगेर कहाँ जोड्ने हो, ल्यापिङ जोन हो, तपाईँ लेख्न मिल्छ। यो बिम छ त बिम कटाएर लेखिदिनु यो यसमा स्ल्याबको विषय, बिमको विषय, डन्डीको डिस्टेन्सहरू, फुटिङको विषय यसैमा लेखिदिए हुन्छ। यो यसै यही प्लानमा दुईटा सर होरिजेन्टल यति, भर्टिकल यति, भर्खर मैले कोरेको जस्तै फिगर आउट गरेर तपाईँले सक्नुहुन्छ। ल्याब डिस्टेन्स दिन जरुरी भएन, तर के चाहिँ जरुरी भयो भन्दा डन्डीको डिस्टेन्स दिन चाहिँ जरुरी भयो। किनभने यो डायहरू यहीँ थाहा हुन्छ, डायलाई केही टेन्सन भएन, नम्बर सम्बर तपाईँले पहिले निकालेर राखिदिएको छ, के टेन्सन भएन। अब टेन्सनको कुरा केही भएन, तर अल्टरनेटिभ हुँदाखेरि डन्डी आधा आधा गरेर छुट्याउनु पर्ने पनि कन्डिसन हुन्छ नि त। जस्तो यो डन्डी यतापट्टि यति लामो यतिवटा आउँछ भनेपछि त आधा के अरे आधावाला डन्डी यहाँ जोड्ने, आधावाला डन्डी यहाँ जोड्ने हुन्छ फेरि, होइन? त्यो भएको भएर यो चाहिँ एक्चुअल बिओक्यू पनि यसैबाट लागु भएर आउँछ है। इस्टिमेटेड बिओक्यू भन्दा एक्चुअल बिओक्यू जहिले पनि कम हुनुपर्छ। ल साथीहरू, अब यही हो मेजर पार्ट। ठुलो प्रोजेक्टहरूमा त त्यस्तै हुन्छ नि त, कन्सल्टेन्सीले त्यही भएर इस्टिमेटेड बिओक्यू बनाउँछ, अनि त्यसपछि कन्ट्र्याक्टरले फेरि एक्चुअल बिओक्यू बनाउँछ। स्टेयरकेसको विषयमा यस्तो छ। स्टेयरकेसको सहज चाहिँ किन छ भनेर भन्दाखेरि अस्ति नै एउटा ड्रइङ सायद मैले यहाँ बनाएर राखेको थिएँ, म त्यसको बारेमा अलिक डिस्कस गर्छु। स्टेयरकेसको मैले एउटा सायद तपाईँहरूलाई ड्रइङ पठाएको पनि थिएँ, यो फलो गर्नुभयो भने सकिन्छ। यहाँ हेर्नुहोस् त, यस्तो हुन्छ क्या, सबभन्दा पहिला साइटमा तपाईँले काम पाइसकेपछि साइटमा अगाडि बढ्दै जाने क्रममा साइटमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिलो काम होइन, साइटमा डन्डी सन्डी सबै झारिसकेपछि पहिलो काम भनेको फुटिङको डन्डी जाली रेडी गर्ने भन्ने हुन्छ क्या। फुटिङको त्यो जाली रेडी गर्नुको लागि हजुरले बारबाइन्डिङ स्केड्युल फुटिङको फालिदिइहाल्नुपर्छ, कोलिमको फालिदिइहाल्नुपर्छ है, अनि बिमको काट्दै गरोस् भनेर त्यो पनि फालिदिइहाल्नुपर्छ। जो सबभन्दा साइट सुरु गर्ने बेलामा पहिला चाहिन्छ त्यसरी क्या। अनि यो भर्याङको पनि पछि दिए हुन्छ, स्ल्याबको पनि पछि दिए हुन्छ होइन। डिपिसी नआउन्जेल स्ल्याबको के काम लागेर अनि पहिलो तला ढलान गर्नको लागि प्लानिङ नहुन्जेलसम्म तपाईँको स्ल्याबको काम लागेन, तर प्लानिङ गरिराखेको हुन्छ। यहाँ हेर्नु त, तपाईँ स्ल्याब स्टेयरकेसको डन्डी काट्नुहुन्छ भने चाहिँ एउटा डन्डी यहाँबाट लगेर यहाँबाट यहाँ लगेर त्यहाँसम्म काट्ने, एउटा डन्डी एउटा प्रकारको डन्डी यहाँसम्म काट्ने जो ल्यान्डिङमा बस्छ है, यो टप बार ल्यान्डिङको नोजिङ बार यो वाला डन्डी यहाँसम्म काट्ने भनेको मतलब यो भित्र ल्याब डिस्टेन्स जानु पऱ्यो, यो बाँकी डिस्टेन्स कति हुन्छ क्यालकुलेट गरेर राख्न सकिन्छ। यो एलडी बराबरको डिस्टेन्स जानु पऱ्यो, तलपट्टि ल्याब डिस्टेन्स पुर्याइदिनुहोस्, काम भ्याइयो। टप बारको यो वाला फ्लोर ल्यान्डिङमा जति पनि ल्यान्डिङको डिस्टेन्स छ त्यति नै डिस्टेन्स कभर गरेर भित्रपट्टि ल्याब डिस्टेन्स आयो भने यो पनि काम सकिन्छ। अब यही मोडालिटीमा गयो भने स्टेयरकेस भ्याइयो। अब क्वेसन त्यति मात्रै हो, यहाँबाट लिएर यहाँ यो डिस्टेन्स कति हो र यहाँबाट एलडी कति हो, अनि यहाँबाट लिएर यहाँसम्म डिस्टेन्स कति हो र यो तलतिरको यो डिस्टेन्स कति हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स कति हो, अनि यहाँबाट ल्याब डिस्टेन्स कति हो र यहाँबाट नोजिङ डिस्टेन्स कति हो, यहाँबाट त्यसरी नै यो यहाँनिरको एलडी कति हो र यहाँबाट ल्याब डिस्टेन्स कति हो, यहाँबाट यो डिस्टेन्स कति हो र यहाँबाट ल्याब डिस्टेन्स कति हो। बस यतिमा स्टेयरकेस खुस सकिन्छ। भनेको 5 प्रकारको डन्डी काट्नुपर्छ यहाँबाट, हेर्नु है, कम्तीमा 4 नत्र 5 प्रकारको। जस्तो यो वाला डन्डी एक प्रकार, यो वाला डन्डी अर्को प्रकार, यो वाला डन्डी अर्को प्रकार, यो माथिबाट आएको तल जाने यो पुरा पुरा डन्डी अर्को प्रकार। अब हामीले यो सबै मेन बार भएको कारणले मेन बारको डिस्टेन्स कति हो त्यो अनुसार निकाल्दा हुन्छ। हामीले त अस्ति कति इस्टिमेट गर्दा त ए फ्लाइट छुट्टै, ल्यान्डिङ छुट्टै, फ्लोर ल्यान्डिङ छुट्टै, टप बारको पनि यो किस्ता किस्तामा फ्लाइटको छुट्टै गरेका छौँ। अब त्यो त इस्टिमेट हो, बार बाइन्डिङ स्केड्युल होइन। त्यही भएर यो बुझ्नुभयो भने यो 5 कम्तीमा 4 नत्र 5 प्रकारको डन्डी चाहिँ तपाईँले काट्नुपर्छ। अब यो तपाईँहरूले एकचोटि ट्राई गर्नुपर्छ भन्ने लाग्छ मलाई, नत्र you will not get confidence है, कन्फिडेन्स आउँदैन है। ल साथीहरू, अब आज यति नै गर्ने होला।
यति भन्दा भन्दै हाम्रो इस्टिमेटको सबै।